वैशालु मात्रै होइन, यो त नसालु विषालु छ यो खोला हो त।
हो है। आहा
यसले सानोतिनो एउटा कोशी सप्तकोशीको रूप लिएको छ के है।
अँ अँ
सप्तकोशी पनि त हामी चतराको त्यो एउटा सानो पुलै क्रस गर्यो, कोशी क्रस गर्यो भनिन्छ नि त होइन।
अँ।
तर त्यही कोशी चाहिँ तपाईँको उहाँ भीमनगर सप्तकोशीमा हेर्नुहोस् त कत्रो एक्सपान्ड लिएको छ होइन।
यहाँनिर लाइनमा हुनुहुन्छ मेयर हर्क साम्पाङ। उहाँको नेतृत्वमा धरानमा सुरु भएको यो श्रमदान अहिले पनि निरन्तर रूपमा चलिरहेको छ। यो कहिलेसम्म चल्छ थाहा छैन, तर पनि सुरु चाहिँ भएको छ। 3 वर्ष पुरापुरी भइसकेको छ।
साथीहरूलाई मैले कति होइन आह्वान गर्छु, जाउँ शनिबार उनीहरू कता डाँडा हाइकिङ जान्छ क्या, म होइन बरु तपाईँहरू हाइकिङ साथीहरू जाओस् हाइकिङ होइन, दाजुभाइहरू जानु, म चाहिँ एक्लै यता हुन्छु क्या।
आहा आहा
मेरो साथी अब आयो भने जाउँ भने ल्याउँछु, तर जब चाहिँ घिसा चाहिँ ल्याउँदैन क्या, उनीहरूको एउटा इच्छा हो नि त।
इच्छा
मेरो त अब उहाँ हाम्रो हर्क साम्पाङ सरलाई अब मलाई इच्छा लाग्यो, उसको उहाँको सरको काम राम्रो लाग्यो, उहाँ खटेको खटेको गर्छ।
मेयर साहबलाई
अनि हामी नाथे हामी लोकल केटा चाहिँ के खाँदै सुत्दै अनि के टोलमा त्यो गर्दै बस्नु त भएन त त्यो।
भएन। दर्शक महानुभाव स्वागत गर्न चाहन्छु। नमस्कार, बिहानी नमस्कार भन्न चाहन्छु। यहाँनिर देखिरहेका छौँ धरान 16मा आइपुगेको छु। यो गोलो घरमा कालो सिसा कालो देखिएको बहुभाषिक पाठशाला भवन रहेको छ। यो भर्खरै मात्रै सम्पन्न भइसकेको छ र कालो सिसाले गोलो घर बनाइएको छ पुरै माथिदेखि तलसम्म। त्यो एक तलाको रहेको छ भने यहाँदेखि माथिल्लोपट्टि केही समय अगाडि विवादित रहेको थियो। यो बन्दै गरेको संरचना अस्थायी प्रहरी चौकी रहेको छ। यो केही समय अगाडि निकै विवाद रहेको थियो र योभन्दा माथिल्लोपट्टि रहेको छ यो स्वास्थ्य चौकी, धरान 16को स्वास्थ्य चौकी रहेको छ। भनेपछि त्यो बिचको अस्थायी प्रहरी चौकी, तल्लो बहुभाषिक पाठशाला गोलोघर रहेको छ। र यसको यहाँ देखिरहेका छौँ प्राङ्गण, यो वरिपरि बार गरिएको छ। यसलाई संरक्षण गर्नको लागि गरिएको यो तार जालीहरू रहेको छ। तार जाली होइन, मतलब घेरा लगाइएको छ। र यो स्वास्थ्य चौकी, अस्थायी प्रहरी चौकी र गोलोघर बहुभाषिक पाठशाला संरक्षण गर्नको लागि यहाँ आज श्रमदान भइरहेको छ। यो केही छेउमा यहाँ खोल्दै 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 गइरहेको हुनाले यसलाई चाहिँ संरक्षण गर्नको लागि आज केही श्रमदान भइरहेको छ यहाँनिर। ओहो ल, यो भित्र पो रहेछ त। दिनेश दाइ।
हामी चाइना जाने हो
आहा हजुर, अझै तल थियो है।
भनेर। कान्छा खाँदिने भाइ, कान्छा खाँदिने भाइ।
ल, यो बाटोभन्दा भित्र मुनि मान्छे भन्दा निकै हाइटमा रहेको छ यो।
खोज्दा पनि नभेटिने,
यहाँ श्रमदाताहरू। आहा,
कोही आउँदा पनि नभेटिने ठाउँ क्या। हिजो कुकुरै हराइगयो अरे यहाँ मुनि।
कहाँ? ए कुकुर हरायो यहाँ।
त्यो उयो सेतीको जस्तो क्या, कुकुर पसेपछि निस्किसक्नु पर्यो।
पोखराको सेउती नदी जस्तो देखिन्छ होइन?
सेती हो, सेती नदी।
सेती सेती।
हेरो आमामा
त्यही त।
मुनि देख्छ त्यहाँ सेती नदीमा त।
ल, यसरी बिहानै श्रमदान हुन्छ यो धरानमा। बिहानै बिहानै श्रमदान भइरहेको छ।
कता गएको मान्छे त निस्किँदैछ त सबै।
यो सर्दो खर्दो नै सानै खोला रहेको छ, यहाँ बगिरहेको छ। निकै सङ्लो सङ्लो देखिन्छ आज चाहिँ। धमिलो, त्यति धमिलो छैन, बाढी आएको छैन। र यो खोलाको वारिपट्टि यहाँ श्रमदान भइरहेको छ। यहाँनिर देखिरहेका छौँ मेयर साहबलाई पनि। मेयर साहब पनि यहाँ एका बिहान आइपुग्नु भएको रहेछ। यहाँनिर ढुङ्गा टिपिराख्नु भएको छ। र आज श्रमदान यसरी हुँदैछ। यो श्रमदान आज यो बहुभाषिक पाठशाला, अस्थायी प्रहरी चौकी र स्वास्थ्य चौकीलाई संरक्षण गर्नको लागि आज श्रमदान यहाँ आउँदैछ। यो बिरुवाहरू पनि रोपिएको छ यहाँ, आँपको बिरुवाहरू, अम्बक यसरी रोपिएको छ।
यो बाढीले यो खोलाले नलगोस् भन्नको खातिर, भन्नको निम्ति यहाँ रोपिएको छ बिरुवाहरू, धेरै निकै बिरुवाहरू रोपिएको छ। म यहाँनिर गोलो घर देखिरहेका छौँ। यहाँनिर म पश्चिमपट्टिको लाइनमा छु भने म उभिएको भन्दा पश्चिमपट्टि खोला बगिरहेको छ। यो खोलाले केही समय अगाडि यहाँ तारजाली लगाइएको थियो। यसरी श्रमदाताहरूले नै श्रमदानबाट नै तारजाली लगाइएको थियो। यो खोलालाई छेकेर अलिक साइड लाउनको लागि यहाँ यसरी लगाइएको छ भने आज पनि यो संरचना जोगाउनको निम्ति यहाँ श्रमदान भइरहेको छ र मेयर हर्क साम्पाङको नेतृत्वमा आज पनि श्रमदान भइरहेको छ। यो बिरुवाहरू पनि यसरी रोपिएको रहेछ। यो घिउफल भन्छ, निकै खालको बिरुवाहरू रोपिएको छ यहाँ। यो बिरुवाहरूले पनि भूक्षयबाट रोक्नको निम्ति ठुलो सहायता मिल्नेछ, दिनेछ भन्न सकिन्छ यसमा। र यो खोलाको पानी, खोलाको बालुवा यता ल्याउने काम भइरहेको छ। बालुवाले कोर्ने काम हुँदैछ।
हुँदै हुँदैन आज हुँदैन, कहाँ हुँदैन? के अरे प्रहरी भाइ, प्रहरीलाई बोलाउनु त्यहाँ, प्रहरीलाई बोलाउनु त। ए प्रहरी।
मेयर हर्क साम्पाङ बिहानै यसरी काम गर्नुहुन्छ, बिहानै काम गरिराख्नु भएको छ यहाँ। मेयर सर त्यहाँ हुनुहुन्छ, मेयर हर्क साम्पाङ। हाम्रो अशोक सर बोरामा लुगा बोकेर कहाँ त्यहाँदेखि लिएर त्यहीँ राख्ने हो त? यो माथि त पुरो।
होइन होइन, यो कस्तो भने यहाँदेखि यो माटो सँगसँगै दुई दुईवटा तिन तिनवटा जान्छ कि। नमस्ते, गुड मर्निङ।
मर्निङ। यो आज यो खोल्सी छ यहाँ माथि, निकै ठुलो खोल्सी छ। अब त्यसलाई चाहिँ के गर्न सकिन्छ, के गर्ने भन्ने कुराहरू।
यसलाई संरक्षण गर्नुपर्छ भन्ने हो होइन, सबै मिलेर गर्नुपर्छ। यो सबैको साझा सम्पत्ति हो।
एक मान्छेभन्दा गहिरो छ।
साझा सम्पत्ति हो होइन। यो मात्रै नभएर समग्र धरानलाई जोगाउनु पर्ने छ यहाँ त।
बहुभाषिक पाठशाला, अस्थायी प्रहरी चौकी, स्वास्थ्य चौकी।
सबै छ जोडिएको। हेर्नुहोस् न, यो अस्ति लगाइएको, त्यसले गर्दा अलिकति सेभ भयो यो पनि नि। अब अहिले चाहिँ माटो नै पुर्ने भएकोले हामीले ढुङ्गा र माटो मिक्स गरेर काम गर्दैछौँ। अनि त्यो भएर चाहिँ एकैचोटि नलगेको मात्रै हो, यहीँदेखि मिलेर जान्छ। तर जोगाउनु पर्छ, ओभरअल सबै जोगाउनु पर्छ। यो यस्तो ऐतिहासिक नै भनौँ, यो जुन बहुभाषिक पाठशाला धरानमा हामीले स्थापना गर्न गइरहेको छौँ होइन, यसले हाम्रो नेपालमा भएका बहुभाषिक सबै वर्गलाई चाहिँ उहाँहरूको लिपि अब के के छ होइन, त्यसलाई चाहिँ संरक्षण गरेर त्यसलाई अध्ययन गरेर नयाँ आएको पिँढीहरूले पनि त्यो विषयमा जानकार हुन्छ भनेर चाहिँ हामीले यसलाई खोलेर चाहिँ सञ्चालनमा ल्याउन लागिराखेका छौँ। सो त्यही सन्दर्भमा चाहिँ अब यो अहिलेको यहाँ धरानमा
सञ्चालनमा आउनुभन्दा अगाडि खोलाले लग्ला जस्तो देखियो होइन त?
अलिकति त्यस्तो देखियो। अनि अब लग्ला त के लानु र, हामी छँदैछौँ होइन, हामी हौन्जेल लाँदैन खोलाले पनि होइन, तर प्रोटेक्सन त गर्नु पर्यो नि। त्यो हिसाबले चाहिँ यसलाई आज हामीले चाहिँ बिहानको समयलाई चाहिँ युटिलाइज गरे।
अब यो बर्खाको समय होइन, बर्खाको समय यो सर्दो खर्दो निशानी वैशालो बनेर आउँछ नि होइन?
हजुर हजुर, यो त वैशालु मात्रै होइन, यो त नसालु विषालु छ यो खोला हो त।
हो है?
यसले सानोतिनो एउटा कोशी सप्तकोशीको रूप लिएको छ कि है। सप्तकोशी पनि त हामी चतराको त्यो एउटा सानो पुलै क्रस गर्यो, कोशी क्रस गर्यो भनिन्छ नि त होइन। तर त्यही कोशी चाहिँ तपाईँको उहाँ भीमनगर सप्तकोशीमा हेर्नुहोस् त कत्रो एक्सपान्ड लिएको छ होइन। सो यो पनि धरानको लागि चाहिँ सेम लाइक सप्तकोशी नै हो कि। कतिखेर यसले धार परिवर्तन गर्छ केही थाहै छैन कि होइन। अब माथि हामीले त्यही सानो पुल त ओर्सोको सानो पुल त क्रस गर्ने हो नि त होइन। सो त्यो टोटली क्रस भयो नि त, बट यही गर्दै गर्दै उहाँ सर्दो तल हेर्नु त कति एक्सपान्ड भएको छ होइन। सो यसले त्यो रूप लिन्छ होइन, त्यो थाहै धार परिवर्तन कतिखेर गर्छ थाहै हुँदैन। सो त्योभन्दा अगाडि चाहिँ हामीले यसलाई चाहिँ प्रोटेक्सन गर्न एकदम निड भयो कि वान्ट भन्दा पनि।
आजको त धेरै काम छैन, थोरै मात्रै।
अब गर्दै जाउँ कहाँसम्म सकिन्छ होइन, त्यो चाहिँ हो, कन्टिन्यू चाहिँ दिनुपर्छ, त्यो चाहिँ हो।
हुन्छ हुन्छ सर।
हस्।
दर्शकवृन्द, म सर्दो खोलामा उभिएको छु। सर्दो खोलामा उभिएर म बोलिरहेको छु। यो सर्दो खोला बगिरहेको छ। यहाँ सधैँभरि यो पानी रहँदैन, हिउँद समयमा सुकेर जान्छ। तर कमिला हिँड्ने खोला रहेको छ भने यो बर्खा समयमा निकै ठुलो बनेर आउँछ र यो खोलाले धरानमा धरान 11, धरान 13, धरान 16, धरान 17 धेरैलाई यो खोलाले छुन्छ। त्यसैले त्यही बस्तीहरूमा पनि क्षति पुर्याउने काम गरेको हुनाले यसलाई बस्तीहरू जोगाउनको निम्ति र संरचनाहरू जोगाउनको निम्ति मेयर हर्क साम्पाङको नेतृत्वमा हरेक श्रमदान हुने गर्छ र आज पनि एक बिहानै श्रमदान भइरहेको छ। आज सोमबारको समयमा बिहानको समय श्रमदान भइरहेको छ। केही संरचनाहरू जोगाउनको निम्ति भइरहेको हुनाले आज म तपाईँहरूमा केही यहाँ भएको कामहरूलाई चाहिँ देखाउनको लागि यहाँ आइपुगेको छु। बिहानै यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँसँग पनि अलिकति खुट्टाले पनि सहायता नमिलेको जस्तो देखिन्छ, हातले पनि सहायता नमिलेको जस्तो देखिन्छ। त किन उहाँ आज श्रमदानमा आउनु भएको छ त? खुट्टाले पनि त्यति भर पाएको देखिँदैन, खुट्टामा पनि बाँधिएको छ, हातले पनि त्यति मजाले बोकिराख्नु भएको छैन। ल हेर्नुहोस्, र पनि देशको निम्ति काम गरिराख्नु भएको छ। दाजु हजुर नमस्कार। नमस्कार, कहाँदेखि आउनुभयो?
ए नमस्कार। हजुर हजुर, म चाहिँ धरान 10 है, पुतली बजार है हजुर।
धरान 10देखि। ए तपाईँको खुट्टाले पनि सहायता नदिएको जस्तो पनि देखिन्छ, हातले पनि सहायता नदिएको जस्तो देखिन्छ।
होइन, मलाई यो यस्तो छ कि मेरो रोग चाहिँ अब 5-6 वर्ष भयो, जाति अब भएन होइन, मैले अलिकति बारिनँ पनि, तर अब एक्सर्साइज गरेर चाहिँ राम्रै भएको छ अहिले पनि होइन। जाति पनि भएको थियो एकपल्ट, यसरी कुद्ने पनि भएको थिएँ। अनि यो मेरो यो खुट्टा चाहिँ मेरो एक्सिडेन्ट भएको, भाँचे खुट्टा बाङबुङ बनाइदिएको होइन, त्यहीमा चाहिँ मेरो युरिक एसिड थियो कि बात, गठिया बात थियो कि, त्यही भएर यो अपरेसन पनि गरिनँ, ट्र्याक्सन त्यो ढुङ्गा झुन्डाएर गरेको, 1.5 महिना 2 महिना लाग्यो जातिन।
के चाहिँ भएको हो त यो? एक्सिडेन्ट। हो।
अनि म त श्रम जाने अब पोका पार्ट 1 पार्ट 2 पहिल्यैदेखि अब त्यहाँनिर आएको छु।
ए निकै अगाडिदेखि हुनुहुन्छ।
अस्ति 2 महिना चाहिँ बिमारी भएँ, त्यस्तै अब यो युरिक एसिड बढेर छ कि।
2 महिना बिरामी हुनुभयो।
अनि अब भोलि अब भयो भने क्याम्पमा पनि जान्छ, अब चेक त गर्नु पऱ्यो, बिमार छ होइन।
हो हो।
अब त्यही भयो प्रेसर, अब मेरो त यसले गर्दा प्रेसर बढ्छ होइन, सबैको चेक गराउने।
स्वास्थ्य लाभको पनि कामना छ हजुरलाई। अनि यो तपाईँ यस्तो हुँदाहुँदै पनि श्रमदान आउँ आउँ चाहिँ किन भयो हुन्छ हजुर?
हजुर धन्यवाद। त्यसमा अनि मलाई होइन, मलाई किन हो, मलाई होइन मेरो साथीहरूलाई मैले कति होइन आह्वान गर्छु, जाउँ शनिबार उनीहरू कता डाँडा हाइकिङ जान्छ कि, म होइन बरु तपाईँहरू हाइकिङ साथीहरू जाओस् हाइकिङ होइन, दाजुभाइहरू जानु, म चाहिँ एक्लै यता हुन्छु क्या।
यस्तो ढुङ्गा बोक्नु बिहानै आइपुग्नु भएको छ।
मेरो साथी अब आयो भने जाउँ भने ल्याउँछु, तर जब चाहिँ घिसा चाहिँ ल्याउँदैन क्या, उनीहरूको एउटा इच्छा हुन्छ।
इच्छा
मेरो त अब उहाँ हाम्रो हर्क साम्पाङ सरलाई अब मलाई इच्छा लाग्यो, उसको उहाँको सरको काम राम्रो लाग्यो, उहाँ खटेको खटेको गर्छ।
मेयर साहबलाई
अनि हामी यहाँ चाहिँ हामी लोकल बेटा चाहिँ के खाँदै सुत्दै अनि के टोलमा त्यो गर्दै बस्नु त भएन त, त्यो क्यारम बोर्ड लुडो खेल्दै अनि अरूलाई गफ गर्दै।
भएन।
हाम्रो यहाँ हर्क साम्पाङ सरले के गर्छ, के गरेर गरिरहेछ त नि यहाँ उहाँ सरले गरेको छैन।
हो हो, केही समय अगाडि यति धेरै तारजाली लगाइएको छ।
त्यही भएर मेरो अनि तार जाली लिएर अब यहाँ सेरा खोला अरू ठाउँ पनि जानेछौँ हामी, अब जान्छौँ, अब बोलायौँ भने हामी जाने हो, त्यसमा रेडी हुने हो होइन। अनि त्यही भएर मेरो चाहिँ यो खुट्टाको अलिक प्रब्लम छ, हुन त म अहिले बारिरहेको छु होइन, जाँडो चाहिँ खानु हुँदैन रहेछ, अब यसमा त यो कुरा नगरौँ होइन, होइन। अनि त्यही भएर म उपचारको लागि भोलि जानेछु, अनि आउनु त आउँछु, हल्का हल्का गर्छु म, गाह्रो पनि गर्दिनँ है।
सक्दो होइन, सकिन्जेल
सक्दो अब सक्दो त गर्छु, अब नसक्दो म जबरजस्ती गर्नु भएन नि त।
गर्नु भएन। मेयर साहबले पनि भन्नुहुन्छ त्यसरी,
मेरो साथीले पनि हुन्छ, अब खुट्टा हुनाले त अब त्यही हो, जति सकिन्छ हलुको हलुको गरिदिन्छु।
जति सकिन्छ गर्नु होइन, 1 घन्टा 2 घन्टा हेर्नलाई पनि आउनु भन्नुहुन्छ।
1.5 घन्टा 2 घन्टा वा कोही बेला जार भने 5-6 घन्टा पनि गरिदिन्छु, नभए 1-2 घन्टा चाहिँ गरिदिन्छु, भएन भने यसो फोहोर मैलाहरू पनि टिपिदिन्छु। त्यही छ हजुर।
हुन्छ हुन्छ, हस् हस्।
हुन्छ हजुर, है धन्यवाद।
यसरी नै श्रमदाताहरू आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्दै श्रमदान गरिराख्नु भएको छ। ल, यहाँ बोलाएर फटाफट काम गर्नु सुरु गर्नु। यो खोलाको बालुवा मासतिर चाहिँ गइरहेको छ। कमिलाको ताती झैँ सबैजना मिलेर एउटा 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 हात गर्दै मासतिर जाने काम भइरहेको छ।
के पर्खिराख्नु हौ? ल ल ल ल, कता हौ? ए यता यता आउनु आउनु ल सबैजना।
हो खोइ लाग्नु त साथीहरू,
चालो चालो।
अलिकति थोरै मात्र, अब थोरै मात्र 12 किलो
ल, ठुलो खोल्सी रहेको छ यो। अब एकैछिनमा झापझोप हुन्छ।
यहाँनिर अलिकति
यहाँ चाहिँ निकै मैला धैला पनि फाल्दो रहेछ यताको बस्तीको मान्छेले।
तपाईँहरू दाजु तपाईँले यसो दाजु दुईजना दाजु यहाँ पठाइदिनु, यहाँ चाहिँ पठाइदिनु त।
यो त्यहाँबाट झारिदिनु।
सागको पाउँछ।
ओहो, ल यहाँ त खोल्सीमा काम हुँदैछ।
ए यहाँ चाइनाको ड्रेम हो यो।
अब यो खोल्सीलाई चाहिँ के गरिन्छ दाजु? यहाँ खोल्सामा चाहिँ के हुन्छ?
चाइनाको ड्रेम केही पनि हुँदैन, यो बन्द गरिदिने, के पानी सानी माथिबाट जान्छ, पाइप बस्छ।
यो यहाँ पाइप बस्छ हो, यो यहाँ भित्र।
तल जाली लाएर अलिकति उठाउने होइन, यो सबै कुरिदिने, पाइप राखिदिने भयो, सिद्धियो।
ल,
Hello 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 my dear,
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ काम।
let's go माने।
Let's work together for the nation.
ओहो सत्य sir,
Let's together work for the nation, for the Dharan, for the country Nepal, man.
आयो,
ल बिस्तारै बिस्तारै, यहाँ देख्नु न, यहाँ देख्नु न, यहाँनिर देख्नु।
बिस्तारै बिस्तारै,
Okay, my dear brother, let's go, let's go, my brother, let's go.
ए बिस्तारै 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 बिस्तारै। यहाँनिर लाइनमा हुनुहुन्छ मेयर हर्क साम्पाङ, उहाँको नेतृत्वमा धरानमा सुरु भएको यो श्रमदान अहिले पनि निरन्तर रूपमा चलिरहेको छ। यो कहिलेसम्म चल्छ थाहा छैन, तर पनि सुरु चाहिँ भएको छ। 3 वर्ष पुरापुरी भइसकेको छ श्रमदान धरानमा हुन थालेको र आज यसरी नै काम भइरहेको छ।
कोही हाम्रो बहिनीसँग च्यालेन्ज गर्ने छ भने भन्नु लु,
Let's challenge, challenge.
रिङबाट आउट।
त्यो भान्जा त उस्तै भान्जा त सेला के होला?
ओहो, यहाँ पो रहेछ त, यहाँ पो रहेछ काम त।
ढुङ्गा ढुङ्गा पास गर्नु भन है, ढुङ्गा ढुङ्गा ढुङ्गा।
राम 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 राम।
खाने पानी पिउने पानी भनेको हिजै देखियो नि भन्नु छ, अब के गर्नु नसुनेको।
यो ढुङ्गा कहाँ जाँदैछ त? यो ढुङ्गा कहाँ जाँदैछ त? नमस्ते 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 नमस्ते।
यति ठुलो सहयोग गर्नुभएको छ, खुसी लाग्छ। विगतमा दलका साथीहरूले यो
ल ढुङ्गा त यहाँ पो आइपुगेछ।